बुवा, हेर्नु नानी, हेर्नु नानी, बुवा बस्नु बस्नु, फोन गर्नु जुनु मैयालाई फोन गर्नु न छिटो। बुवा बस्नु बस्नु बस्नु, लुगा लाउनु बुवा, बुवा
हेलो कहाँ छस्?
बुवा। के गर्नु नि?
कन्ट्रोल गर्नुहोस् न, कन्ट्रोल गर्नुहोस्।
राम्ररी समात्नुहोस् उहाँलाई।
उहाँ पेसेन्टको चाहिँ को हुनुहुन्छ?
उहाँलाई
दुईजना मात्र कुरा बस्नु, अरू सबैजना बाहिर जानुहोस्, भिड नगर्नु। उहाँलाई फेरि धेरै गाह्रो हुन्छ, तपाईँहरू धेरै देख्नुभयो भने उहाँलाई रमिता लागे जस्तो हुन्छ, झन् कराउनु थाल्छ।
जान जान तपाईँहरू जान,
हजुरले बाहिर गएर बस्दिनुहोस् है।
हामी बुझ्छौँ बुझ्छौँ, ल धन्यवाद, ल जान तपाईँहरू जान।
जानु जानु।
हामी जाउँ न त बाहिर, किन भिड गरिदिने, जाउँ।
सिस्टर एकछिन।
होइन होइन, त्यस्तो नगरिदिनुहोस् न, बरु अहिले एकछिन अलिक कन्ट्रोल भएपछि आउनु होला है।
बाहिर गएर बस्नु त,
बाहिर गएर बस्दिनुहोस् एकछिन।
ए तेरिका के हेर, केही देख्न नहुने रहेछ मलाई पनि।
समात्नुहोस्, उहाँलाई समात्नुहोस् है।
होइन होइन, हजुर गइदिनुहोस् है।
उहाँलाई मानसिक उन्माद भएछ है।
हजुर,
उहाँको लागि म औषधि लेखिदिन्छु, बाहिर पसलमा खरिद गरेर खुवाउनुहोस्। त्यहाँ मानसिक अस्पतालमा लगेर भर्ना गर्नुपर्ने हुन्छ।
अब अहिले त्यो औषधि खाएपछि चाहिँ अहिले कराउन नि निको हुन्छ।
निको हुन्छ, निको हुन्छ।
ल हस् डाक्टर साहब धन्यवाद। हेर्नु न है, उहाँले गर्दा हामी नै आधा पागल भइसक्यौँ। हेत्तेरिका
लेखिदिनुहोस्, लेखिदिनु औषधि।
औषधि लेखिदिनुहोस् ल। के गर्नु, सबैजना आउँछ यहाँ?
आउँछ नि, कति कुरा धेरै आएको हुन्छ नि, टेन्सन नगर्नु है।
आइरहन्छन् है।
को
यो
किन समा मलाई? त को?
छोरी छोरी म छोरी
त को नि त?
औषधि लेख्नुहुन्छ पनि के लाग्छ र? के गर्नु, त्यो अघि यहाँ बसेर चित्त गर्दै थिइन् नि, ती त्यो हरियो साडी लाउने तिनैले गर्दा भयो क्या यो।
हो र, त्यस्तो अनुहार दोष दिनु हुँदैन नि त,
उहाँको नाम के हो?
श्याम बुढा श्याम बुढा।
अब आफ्नो मेन्टल भएको।
काका काका।
के भयो भतिज, किन कराएको?
निको हुनु रहेछ। बिहान मम्मीले तरकारी लिनु पठाउनु भएछ।
ए बिहान मम्मीले भने तरकारी ल मैले टिपेर यहीँ राखिदिएको थिएँ, अहिले नै खोइ कोही पनि आएन नि। ल समाउ त।
तरकारी त धेरै नै रोप्नु भएको रहेछ।
के गर्नु भतिज, अब गाउँघरमा बसेपछि यसो दुई चार पैसा पाउनलाई भए पनि खेती किसानी गर्नै पर्यो, त्यही भएर गरेको नि।
अब ऊ गोलभेडा छ, बोडी छ, उता तिते करेला, यता साग उम्रिसक्यो, उता खन्दैछु, यस्तै हो बाबु।
ल काका जान्छु।
ल बाबु ल जाऊ, घरमा चाँडै पकाउनलाई हतार भइसक्यो होला। ल जाऊ।
बिस्तारै है दाइ, बिस्तारै। ल सोनु ए आइज न, यो ओछ्याउनीले
लौ, म त घर आएको, यो चाहिँ कहाँ गएको थियो?
हस्पिटलमा गएको थिएन, यहाँले न यहाँले छिटो पसार पार छिटो ले सबै कुरो सोधेर यता यता ले।
त यता राख्ने, उता चाहिँ राखौँ न।
यता अलि सजिलो होला बेन्चमा।
कोही बेन्चमा बस्यो भने त यहाँ भित्ता भुइँमा नि। ल बुवा यहाँ बस्नु, बस्नु त के भनेर बुझ्ने होला नि त। ल राख्नु यहाँ।
यहाँ तल।
ल
जुत्ता खोलेर आउन सानी, यिनलाई चाहिँ जहाँ पनि
धन्न धन्न मेरो दाइ,
बुवाको छेउमा बस।
बस्नुहोस् बस्नुहोस्।
धन्न मेरो बुवा, यतिसम्म चाहिँ भयो गाँठे। के गर्नु कति तँलाई चाहिँ अनि घरमा आइज भने कि हस्पिटल आइज भने?
के भयो दिदी बाबालाई? होइन, म त फोन गर्दा लागिन्थ्यो र अनि फोन गर्यो, फोन पनि गरेन पहिला।
नानी अलिक सजिलो गरेर बस्छ न यसरी।
बुवालाई चाहिँ कहाँ हस्पिटल गएर लिएर आएको?
अँ के त नि, ए बाटामा दौडेर के भन्नु हुन त, अब अरूलाई के कुरो सुनाइरहनु, जे गर्दा नि मैले नै गर्नु पर्ने हो क्या, घर भेटेको मैले नै हो बाटा।
ए झन् साह्रो भयो बुवालाई।
ल बहिनी, अब बहुत दुःख गरेर बुवालाई भेटाइयो, उपचार पनि गरियो। अब उहाँलाई राम्रोसँग टेक केयर गर्नु होला, औषधि टाइममा दिनु होला, खाना टाइममा दिनु होला।
ए अब खाना टाइममा दिनु होला भनेर तपाईँले सिकाउनु पर्छ भने हामीलाई थाहा हुँदैन, हाम्रो बाउलाई खान दिनुपर्छ भनेर होइन। के भन्नु, कता कता मान्छेहरू भेट हुन्छ।
होइन होइन, हजुरले गलत बुझ्नुभयो। जो मान्छेलाई मानसिक रोग छ, जो मान्छे मानसिक रोगसँग पीडित भएको छ, उसलाई त पारिवारिक माया चाहिन्छ। यस्तो ठुलो स्वरले हप्कीदप्की होइन
ए अब तपाईँ आएर बोल्नुभयो भन्दै अब मैले छँदा छँदाको स्वरलाई सानो बनाउनु त नि।
है। होइन होइन, हजुरले गलत बुझ्नुभयो। मैले जे जानेको छु, जे देखेको छु, त्यो कुरा मात्रै राखिदिएको हो। हजुरहरूको परिवारमा कसरी मिलाउनुहुन्छ त्यो त हजुरहरूले मिलाइहाल्नुहुन्छ नि।
तपाईँ चाहिँ को हो नि हामीलाई सिकाउने? को भाउजू?
उहाँ संस्थाको मान्छे हो, उहाँले देख्नु भयो र फोन गर्नुभएको थियो।
संस्था भने चाहिँ
संस्थाको मान्छे उहाँले पहिला देख्नु, समाजसेवी।
समाजसेवी? राम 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 र यस्ता मान्छे समाजसेवी हुन्छ?
होइन
अब हेर्दाखेरि गुन्डा जस्तो देखिन्छ, यत्रा यत्रा साङ्ला लाखा हात आएर गला, यस्ता मान्छे समाजसेवी रे। अब होइन भेट पनि कस्तो कस्तो मान्छे हुन्छ। ए दाइ तेरो
होइन, हजुरको र मेरो बिस्तारै अब काम गर्दै जाने क्रममा, हामी यही समाजमा बस्ने क्रममा हजुरले पनि अध्ययन गर्नुहोला, मैले गरेको कामहरू, मेरो कामहरू सबै हेर्नुहोला, त्यसपछि हजुरलाई पनि थाहा हुन्छ। अहिलेलाई यति बुझ्नुहोस् न, यही ठाउँको मान्छे, यही समाजको मान्छे हो म।
बुझेँ बुझेँ,
हजुरले अलिकति गलत बुझ्नुभयो जस्तो लाग्यो, सरी त्यसको लागि। हजुरले
होइन ठिक छ ठिक छ, भइगयो भइगयो। लुगा ल्याएर लगाइदिनु न भाउजू, लुगा ल्याएर के यो मान्छे कुरो सुनिरह भने हो नि त।
एउटा लुगा ल्याइदिनु त लगाइदिनु।
जो मान्छे बोले नि के भन्नु अब, जो मान्छे बोले नि म बुवा के गर्नु, बुवाले अगतिलो भेटिनले गर्दा दुःख पाउनुभयो तपाईँले, भन्दा नि बुझ्दैनन् होला अहिले, बुझ। सुई लगाइदिएपछि त्यो औषधि खुवाएपछि बाउ टोलो भइसक्यो।
के बोल्नु न बुवा?
कहाँ बोल्नु त, बोल्ने भए यतिखेर चुप लाएर बस्ने मान्छे हो। यतिखेर यहाँ चारजना पाँचजनाले धन्न जे होस् तपाईँले राम्रो काम एउटा चाहिँ गर्नुभयो, दाइ थेकिदिनु भयो। बाबा नसक्नु गाँठे नसक्नु
यस्ता कामहरू त धेरै छन् मैले गरेको।
गर्नुभएको है।
अब म आफैले भन्नुभन्दा नि हजुरले बाहिरबाट बुझ्दा राम्रो होला, त्यो मैले आफूले भन्नुभन्दा पनि है।
बुझेँ बुझेँ, त्यो त अनुहार हेर्दै थाहा हुन्छ नि। के भयो हजुरले ल्याए भएर खुसी भयो कि हो? माया गर्नुपर्छ है, त्यही भएर त माया नपाएर हजुरलाई यस्तो भए सबैले हेला गरेर।
माइती यही लगाइदिने।
कुन लगाइदिनु त? ल यता अलि यता भन्नु अलि यता।
ल कमलजी, अब म लाग्छु। अब मैले जे सकेको, जानेको, देखेको अब गरेँ होइन। अब पछि पनि फेरि हाम्रो भेटघाट भइरहन्छ। अहिले लागि चाहिँ म निस्किन्छु बहिनी।
साँच्चै यत्रो अब उहाँदेखिबाट आउनुभयो, ल्याइदिनु भयो होइन। साँच्चै हजुरको नाम चाहिँ के रे?
मेरो लीलाधर हो नाम चाहिँ, लीला लीला भन्छन् सबैले, लीलाधर हो नाम चाहिँ है।
लीला। लीला, ओहो हजुर मान्छे नि नाम पनि लीला, हजुरले काम पनि लीला नै गर्नुहुने रहेछ।
हजुर। अर्को दिनु त।
हजुरले लगाएको यो गेटअप भन्छ कि पेटअप के भन्छ, यो पनि लीला नै रहेछ। जे होस् ठिकै छ।
हजुरले अझ मेरो लीलाहरू अझै देख्नै बाँकी छ, बिस्तारै देख्नुहुन्छ नि है।
ओहो देखेला।
ल कमलजी है त,
ल सर,
ए लीला सर ल।
हस् ल, ल धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो परिवारमा त चिन्नु भएन, उहाँको कान्छी बहिनी दुईजना, उहाँ सर, म उहाँको वाइफ,
ए हजुर, ए हजुर, ए ल परिचय भयो।
यो चाहिँ मेरो साथी।
ए हस्, नमस्कार।
अनि हाम्रो मुवा चाहिँ माइत जानुभएको छ।
ए हुन्छ, अब घर त ख्याली आउँदै गर्छु, फेरि केही पऱ्यो भने सहयोग गर्नु होला।
हुन्छ हुन्छ, त्यसको त चिन्ता केही गर्नु परेन, यसो लाने भए भाउजूको नम्बर लिएर जाँदा नि भयो,
ए हस् धन्यवाद
हुन्छ, अरू भेटमा, अरू भेट पनि भइहाल्छ नि। अझै सहयोग गर्नु बाँकी नै छ, मैले सकेको सहयोगिता गर्छु नि है त।
धन्यवाद त दिनु न हौ।
ल ल,
हस् हजुर, ल
गर्नुहुन्छ जस्तो लाग्यो मलाई हेर्दा नि।
धन्यवाद है।
ल नानु, हस्, बाई बाई। ओके।
कस्तो नुहाएर लगाइदिनु पर्थ्यो कि उहाँलाई,
अब के को नुहाउने हो बिरामी मान्छेलाई, मैले हस्पिटलमा मुख सुख धोइदियो अरे राम्रो बनायो, कता त्यो देख्नु भन, धसेमा के के दलेर कहाँ के दल्या हो के गर्नु।
कति राम्रो मान्छे रहेछ है।
साह्रै राम्रो छ त्यो त, असाध्यै राम्रो छ, हेर्दै राम्रो थियो नि त्यो, काहीँ नभएर चाहिँ गुन्डा जस्तो अझै राम्रो रे होइन। तपाईँलाई केटा चाहिँ देख्नै हुन्न भाउजू, जो पनि राम्रो लाग्छ तपाईँलाई। आँखा नपल्टा है दाइ, अब भाउजूलाई नै त राम्रो लाग्छ, हामीलाई त राम्रो लागेन त त्यो मान्छे। म त
राम्रो काम गरे पो भने त कुरो बुझ्दैन राम्रोसँग।
कस्तो राम्रो रहेछ भनेर भन्नुहुन्छ, ए जे धर्मतिर छ भन्यो भने त हुन्थ्यो नि, भनाइमा पनि धेरै कुरा हुन्छ।
धर्माति
भन्न नजाने सुन्न,
गइसक्यो कि त्यो मान्छेले फेरि सुन्ला अहिले।
भन्न नजाने सुन्न त जान्नुपर्छ नि। यहाँ जोसँग नाम चाहिँ नजोड्नु के।
त्यही त जो चोर उसैको ठुलो स्वर, कस्तो राम्रो मान्छे रहेछ भन्ने उ यहाँनिर अझ मलाई पो त हेर्दाखेरि त्यो मान्छे गुन्डा देख्छु म, धन्न कसरी नाम चाहिँ त्यसको लीला रहेछ, लीला रे अझ।
अलि त बस, मैले गरेको यता बस्न छोरो, मैले गरेको काम त हजुरलाई के थाहा।
हुन त नराम्रो काम गर्नेलाई नै लीला गरे भन्छन् नि।
बुबा के खाने?
अब यही बुवाको होस आयो क्या, हुँ पो गर्छन् त।
बुवा के खाने बुवा?
सब ठिक हुन्छ।
ओइ दाइ ठिक पारे क्या त्यो डक्टरको औषधिले त, डक्टर फेरि इन्डियन रहेछन्, दिने क्या यो औषधि दिने डक्टर इन्डियन। धन्न मैले बुझेको थिएँ दाइ हिन्दी भाषा र मात्रै हो, तपाईँहरूले त के बुझ्नु। ओइ क्या डक्टर साहब है बुढो हुनुहुँदो रहेछ अनि हिन्दी बोल्नु हुँदो रहेछ।
मलाई नै आशा
अनि कति बजी आउनुभयो हजुर चाहिँ?
ल है,
म दिउँसो आएको थिएँ, अनि जुनुले घरमै छ होला भनेर त के अरे घरमा गएको त घरमा कोही पनि नरहेछ।
ए भन्नु
बुवालाई गाह्रो भयो त्यसैले।
छोरो अनि बुवालाई माया गर्नु पर्दैन? अनि के भनेको छ डाक्टरले, कति बेला औषधिहरू खानिदिने के गर्ने?
अब औषधिको पोको खै कता हो थियो ए भन्दा थाली त हस्पिटलमै बिर्सिएछ नि त, पूजा थाली।
हजुरले झोलामा नहालेको?
अब होस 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 भयो, अब होस मान्छे सबैको होस गुमिरहेको थियो।
अब बिर्स्यो, छोडिदिउँ छोडिदिउँ। अब
अब त थाली तपाईँले त सम्झिनु पर्ने हो नि, हामी त भित्र थियौँ त। अब औषधि बिहान बेलुका खुवाइराख्नु भने अब त्यहाँबाट औषधि पो लेखेर दिएछ, हस्पिटल त लानै छ नि, अब कहाँ लाने, त्यो मेन्टल भएको ठाउँमा
बाई
ल भन्नु
लाने भने। बुवालाई फेरि मेन्टल सेल्टल भन्नुहुन्न कि यस्तो बेलामा। अलिकति जाउलो साउलो केही पकाइदिनु
सरसँग बसाउँदिनँ।
बुवा के खान मन लागेको छ?
भन्दैनन् क्या, अहिले नबोल्ने बनाइदिए। ऊ पकाउनु जानु जाउलो,
औषधिले गर्दाखेरि लट्टिरहेको छ कि जे बनाए नि हुन्छ कि।
जाउलो पकाउनु भाउजू भने भाउजू, अनि दुधको चिया पकाउनु बाक्लो पारेर अब यो नि आइछि।
ल भित्र राख्नु त, म चिया बनाउँछु। के खान्छ
अहिले यो साडी खोल्ने होला नि, अब के घरमा बस्दा नि साडी लाएर बस्ने त होइन।
खोल्छु
ओए
जुन बुवालाई भित्र लगाएर राख्ने कि
अँ लाने त, लाने भयो भने लैजाउँ।
हिँड्नु, भित्र गएर रेस्ट गर्नु बेडमा है।
ल ल यता काली त पनि घरभित्र जा बिस्तारै, अब त सक्छस् होला नि। यसका लोग्ने सुहानीको लीला के भन्नु, केही भनेर भन्ने साध्यै छैन। त्यो अहिलेको मान्छे फेरि हेर्दैन कस्तो थियो देख्नु लीला रे न संस्थाको रे के त्यो के अरे समाजसेवी समाजसेवी जस्तो देखिन्छ त्यो, यत्रो यत्रो औँठी लगायो, गला गला गाई बान्ने साङ्लो जत्रो त सिक्री लाएर त्यसले त्यो त्यो संस्था जस्तो देखिन्छ, नाम लीला रे।
को त्यो मान्छे चाहिँ? है।
मलाई हाँस उठ्यो झै।
चिप्लिनी, चिप्लिनी, के गर्दैछ हौ? छैनन् क्या हो? नानी, के भयो तपाईँलाई? के भयो? पुरै छटपटेर बस्नु भएको छ त, गाह्रो भइरहेछ, उठ्नै सक्नुहुन्न?
मलाई अहिले अलि अलि अलिक गाह्रो छ भाउजू,
के भयो त?
अलि पछि कुरा गर्ला भोलि भोलि।
ए, हाम्रो सुवास पनि त्यस्तै छ, यसो उठेर कुरा गर्न पाए हुन्थ्यो। साह्रै गाह्रो पो भएछ है, के के खाएका हुन् बाउ छोराले? त्यो जाडो अक्सी नै खाएको क्या छोरालाई पनि खुवाएको?
मलाई अलि गाह्रो छ भाउजू, मैले सम्झाएको छु भाउजू, सम्झाउँदा सम्झाउँदै कहिलेकाहीँ बिग्रिन्छ कि भाउजू, यस्तै हो।
अनि चिप्लिनी खै त कता गइन्?
खानेकुरा केही छैन भनेर, चामल छैन भनेर मलाई कराउँदै थिए। त्यता हुँदो ऐँचो पैँचो खोज्न गयो कि कता गयो बाहिरतिर होला, हेर्नु न।
आइमाईलाई त गाह्रो हुन्छ नि, नहुने बेलामा नातिबाट मरेर आउँछन् र बाउको त यस्तो ताल छ। म चिप्लिनी भेटेर आउँछु।
ल।
बुवा कस्तो छ आजभोलि?
है ठिकै ठिकै छ छोरी, ठिकै ठिकै छ। अनि आमा माइतबाट आउँदिन रे?
खै आउँछन् कि आउँदैनन् के थाहा, के गर्नु, सोच्दै नसोचेको भइदियो। आनन्दले अब सुखको दिन आयो, गाउँमा त्यस्तो घरमा बस्न नि परेन, ढलाने घरमा बस्न पाइयो। अब जिन्दगीभरि दुःख हुँदैन होला भन्ने सोचेको, अचानक यस्तो यस्तो दिनहरू भोग्न पर्यो। अब मनमा कुरा के पनि नखेलाउनु के, तपाईँले मनमा 10 थरी कुरा खेलाएर नि तपाईँलाई यस्तो भएको। अब खाने चुप लाएर बस्ने, बरु बस्ने भन्दा नि यसो एउटा केही काममा यसो लाग्यो भने अलि मनमा धेरै। तपाईँले गर्दा बुवा मै बिरामी भएको के भन्नु,
यो बुवा कस्तो यो चियामा हालेर खाने कि बिस्किट?
म त्यत्तिकै खान्छु।
यता तल के अरे खान्थे होइन। अनि तपाईँ चाहिँ अब यो गर गहना साडी घरमा धरेर बस्ने हो र फेर्ने होइन?
होइन साउनभरि लगाउनु पर्यो अरे भनेर।
ए साउनभरि हरियाको हरियो यत्तिकै के लाग्छ र?
हजुर, सोमबारको व्रत लिएको छ।
ल ल हालेर खुवाइदिनु बुवालाई घोलेर।
त्यही सोमबारको व्रतले जाँदा त बुवा भेटेको छ।
पर्दैन
म यहाँ पनि हरियो साडी किन लगाएको भन्नुहुन्छ।
ए तपाईँको धर्मले नै हो भेटे, हुन त तपाईँले नै गर्दाखेरि अब पागल भएको, तपाईँले गर्दा सध्य भएको त राम्रै हो नि। ल ल यहाँ हालेर
पर्दैन पर्दैन, म आफै खान्छु,
चोपेर खाने बुवा?
ल खानु बुवा खानु ल।
आफै खान्छु,
ल
ल
आफै खान्छु।
के खाने?
यसको साटो यसो रोटीसोटी पकाइदिए भए पनि हुने, हुन त भनौँ भने म छु भने के भन्नु
होइन ठिक छ, यही भए भइहाल्यो नि। अनि कुसुम, आमा आउँदिन रे?
खोइ अस्ति फोन गरेको मामालाई अलिक पछि आउँछु भन्नुभयो अरे भन्नुहुँदै थियो। खोइ
खै घरमा तिमीहरू सबैजना छौ तर कोही पनि छैन जस्तो अनुभूति पो हुँदो रहेछ।
बुवा त्यो अनेक अनेक कुरा नखेलाउनु न मनमा, भोलि पर्सि अब हजुरलाई पुरै ठिक भइसकेपछि लिन जाउँला नि त।
ठिक त अब मलाई भइसक्यो नि, के भयो र, के भयो?
नभने क्या आमालाई नभने। अब तपाईँ त्यो यत्तिकै भइराख्नु भएको, झन् आमालाई भन्यो भने आमालाई नि पिर हुन्छ भनेर नभने।
के पनि भयो
तपाईँ निको हुनु न, ल्याइहाल्नु न आमालाई बिस्तारै।
बिस्कुट खानु भने यो खाने के खाने बुवा?
म यही खान्छु।
के चिया हालेर घोलिदिउँ बुवा?
होइन पर्दैन पर्दैन। अनि
खानु खानु केही नखानु नखानु खानु।
छोरी एकचोटि गाउँतिर पनि जानुपर्ने, गाउँमा के कस्तो भएको छ, हामी यतैतिर मात्रै अल्मलिरहेको छौँ।
गाउँभरि के हुन्छ नि अब। अब बुवा चाहिँ फते चाहिँ पागल भयो काठमाडौँमा भनेर भन्छन् होला नि, त्यही खबर पायो होला नि गाउँ।
अनि त्योभन्दा पनि त्यहाँ गाई बाख्रा अमिकालाई जिम्मा लगाएर आएको जस्तो लाग्छ मलाई।
हो क्या बुवा?
धन्न त्यति त सम्झिनु भएको छ, अब बिस्तारै ठिक हुनुहुन्छ।
अब हाम्रो बुवालाई ठिक भइसक्यो। अनि बुवा म तिज माइती जानु पर्यो, आमा नि उता एक्लै, बहिनीले पनि फोन गरिरहन्छ आउने होइन भनेर। है मै यसपालि तिजमा जानु पर्यो म।
गएर एक हप्ता जति उतै बसे नि हुन्छ,
एक हप्ता मात्रै, म त एक महिना बस्छु भनेको, कति भइसक्यो।
त्यसो गरे झन् राम्रो।
होइन,
त्यतिखेर झन् बुवा ठिक पनि हुनुहुन्छ।
आमालाई लिएर आएपछि छोरी छँदैछ, छोरीलाई लिन जानु परेन, यहीँ थिए, ठिकै छ। सम्झिनेहरूलाई पनि सन्चै त होला नि।
अँ ठिकै छ अरे। अनि मैया दाइले फोन गर्दै हुनुहुन्थ्यो ज्वाइँलाई।
ए ज्वाइँले फोन गरेको थियो?
हजुर, कति महिना भइसक्यो ज्वाइँको फोन नआएको, अनि आज गरेको अरे। अनि उता कम्पनी सरेर कता गएको छु भनेर अर्को साथीले फोन उठायो अरे।
तपाईँले नै त गर्नु भने होला नि, अनि के भने अरे त नि?
त्यही त भेट भएन अरे, अर्को साथीको नम्बर थियो अरे नि, त्यो गरेको अरे। के भन्छन्
साँच्ची मलाई एक्कासी के भयो होला है?
नसम्झिनु न बुवा।
म छोरी जुनु, मलाई एक्कासी के भयो होला है?
अब त्यो के भयो होला भनेर फेरि गहिरो सोच्न थाल्नुभयो भने फेरि जे नि हुनसक्छ। चुला त खानेकुरा खानु। अब ज्वाइँलाई के भन्छ ज्वाइँलाई फोन गरेको, ज्वाइँको कुरो निकालेको पनि त त्यही नन्द घर जाओस् भनेर त होला नि। अब बढी भए मै हुँ क्यारे, अब मलाई भनिरहनु पर्दैन, जान्छु आफै।
अनि नाति नातिना कता गयो त?
खोइ बाहिरतिर खेल्दै होला नि।
नाति नातिना नि देख्दिनँ।
खालि यहाँ चाहिँ जे कुरालाई पनि अरू अरू सोच्नुहुन्छ क्या। हजुरलाई यहीँ कोठा दिएर राख्छु मेरो बहिनीलाई भन्नुहुन्छ, दाइले चाहिँ खालि मलाई नराम्रो सोच्नुहुन्छ। हजुर बसेर मलाई केही भएको छैन, हजुरसँग बस्ने बानी भइसक्यो जा।
अब म कन्छ छोरो हो र अब मलाई घर कोठा दिएर राख्नु पर्यो।
होइन छोरी, अब ज्वाइँलाई थाहा भयो होला नि म बिरामी भए त।
फोनै नगरेर कति भइसक्यो अरे,
दाइले भन्नु होला नि त,
ज्वाइँलाई सन्चो छ कि बिसन्चो छ कि केही थाहा छैन।
दाइले भन्नु होला नि त नि।
कन्ट्याक्टमा हुनुहुन्न अरे दाइसँग त भनेर। अनि हजुरले गरिहाल्नुहुन्थ्यो नि कन्ट्याक्ट।
तपाईँहरू दुईजनाले सल्लाह गरेर अनि ज्वाइँलाई फोन गर्नु अनि नन्दालाई लिन आइज भन्नु त भयो होला नि, त्यही भएर त गरे होला नि। खै हामीलाई त, मलाई त फोन सोन नै गरे छैन, अहिलेसम्म फोन नै गरे छैन, पैसा नि नपठाएको कति भयो। तपाईँले नै के भनिदिया हो कि के थाहा। पहिला पहिला त पैसा नि पठाएको थियो एक दुईचोटि।
सम्झिनलाई एकचोटि सोधे भए हुन्थ्यो नि त,
अब मेरो बुढो कुरो उसो आमालाई सोधेर हुन्छ त भने के भन्छ न अहिले नि।
कता के थाहा।
हुन त अब ठिक भइसकेको छैन, त्यही भएर होला जेनी बोले के सोधिरहेको छु म। दिक्क लागिसक्यो सुन्दा सुन्दा।
खा, म त उतातिर
त्यो खान्दिनँ खान्दिनँ त्यहाँ।
मेरो छोरी कहाँ गएको फेरि? ल ल कुसुम, अब विचार गरौँ ल, माइत जाउली तिमी। कमलले कहाँ गयो नि साथी?
खोइ कामले कता कता जानुहुन्छ उहाँ त। हुन्छ हुन्छ बा, खाएर बस्नु। अहिले के खाने खाना म बनाउँछु नि बा, औषधि खानुपर्छ होला एकछिनपछि खानु।
मलाई पुग्यो, यति भए पुग्यो।
ए हस्, म जान्छु बा। अरू केही खाने कि बा?
अब केही पनि नखाने, केही पनि नखाने। म एकछिन अलि झुम्म भइरहेको, म सुत्छु एकछिन।
ए हस् हस्, औषधि खाइसकेको बुवा, एउटा अघिको चाहिँ खाएको, अब बाँकी होला एउटा होइन?
एउटा खोइ एउटा बाँकी छ, कतिवटा बाँकी छ।
ए मैयाले खुवाउनुहुन्छ होला अरे, मलाई थाहा छैन।
ल
ल सुत्नु न त बुवा, यो बिस्किट खानुहुन्छ कि राखौँ त?
खान्न, पुग्यो।
ए हस्, म जान्छु है त बुवा।
नातिनीहरूसँग कुरा गर्न पाए नि हुन्थ्यो, अनि एकचोटि आमासँग नि बोल्न पाएको हुन्थ्यो। कसलाई कोसँग कुरा गर्नु के हो, यस्तै हो।
होइन त किन टोलाएको? जे नहुन्थ्यो त मलाई पो भएछ त। यो भएको सबै तेरो कारणले हो। यो उमेरमा आएर अहिलेसम्म केही नभएको मान्छे आज आएर चाहिँ तरुनीसँग फस्न पर्यो। कसले गर्दा? म जान्न बाबु, तँ जा, तँलाई बोलाएको छ मैले भने नि तँलाई, जाउँ जाउँ भनेर लैस। आज गएर यो दुर्दशा भोग्न पर्यो। अझ धन्ना यो एउटा पित्तलको औँठी नि बच्यो तेरो कारणले। त्यस कारणले भएका पैसा पनि सक्यो, सुन्नी खान पर्ने पैसा पनि गयो। अझै ल्याङ ल्याङ गर्छस्?
बोलेर भइसक्यो काका। मैले मन पराएको भए, उसँग माया प्रीति बसेको भए हजुरलाई जाउँ न काका जाउँ न काका भनेर लिएर जान्थेँ र भनेको। अब प्रोजेक्टमा काम गर्छु भनेर गाउँघर घुम्दै आएको राम्रो लाग्यो भन्नुभयो भनेर यसो जागिर मिल्छ कि भनेर काकाले नि जाने बुझेको मान्छेले कुरा गरिदिनुहुन्छ कि भनेर लिएर गएको। अब उहाँ आज मेरो बर्थडे छ चक्लेट खानुहोस् भनेर दिएको थियो। मैले त एउटा मुखमा हाल्दै तितो भयो म खाँदिनँ भनेर फालेको पो शुद्ध थिएँ। अझ हजुर चाहिँ कति मिठो चक्लेट नानीले दिएको भनेर दुई दुईवटा खाने, अनि त्यस पछाडिबाट अङ्कल भन्दाखेरि मलाई अङ्कल नभन दाइ भने नि हुन्छ भनेर मस्किने तपाईँ। अहिले भएभरको दोष जति सबै मलाई थुपारेर लाउने। यो कुरा आफ्नो मल बिउ किनौँला, अस्ति लिएको सापट्टि लिएको पैसाको ब्याज तिरौँला भनेर राखेको पैसा सही छैन। अब चिप्लिन काकीले थाहा पाइन् भने मार्ने मात्र होइन, उल्टै मार्छिन् नै। अब यो कुरा थाहा पायो भनेर अझ काकाले केही जुक्ति दिएर बचाउलान् भनेर आएको त उल्टै मैमाथि रिस खनेको छ काकी।
अब त चुप लाग, जे नहुन्थ्यो त्यो भयो, सक्यो। जे पर्नु त मलाई परेको छ नि। छोराको बिहा गर्ने बेला भयो, उहाँ छोराको ल्याप परेको छ।
अब यी बिस्तारीका चक्लेट खाई यस्तो भयो उस्तो भयो भनेर कुरा काहीँ पनि गर्ने होइन। तै चुप मै चुप, सक्यो।
पहिला खाइस खोर्सानी पछिदेखि आँखा भने जस्तो भयो काका, के गर्ने?
अब धेर नबोल, यो जे भएको छ तेरो कारणले भएको छ।
बहिनीले नि धेरै टेन्सन मानी, के गर्ने होला? एक्चुली ज्वाइँलाई फोन गर्नु पऱ्यो विदेशमा, आफू नि व्यस्त भएर फोनै गर्नु पाइएन, धेरै भइसक्यो। मोबाइल त अफ पो छ त। एहे, मोबाइल अफ रहेछ। ज्वाइँको साथीको नम्बर पनि सेभ गरेर राखेको जस्तो लागेको थियो। ज्वाइँको साथी प्रकाश।
हेलो।
हेलो
ओ के छ यार खबर?
भाइ,
हजुर।
ए हाम्रो ज्वाइँको मोबाइल किन अफ रहेछ?
ए ज्वाइँ अहिले ड्युटीमा छन् त्यही भएर।
ड्युटीमा छन्?
हो,
अनि मोबाइल चाहिँ किन अफ भयो त?
ड्युटीमा बसेको बेला मोबाइल चलाउनु दिन्न क्या सेक्युरिटीबाट।
ए आधी घन्टापछि कल गर्नु। ए ल ल ल, अँ सन्चै हुनुभयो।
दाइ सन्चुनु भएको छ? दाइसँग सानो काम थियो।
अँ भन न भन। सानो काम भन्दा नि के छोएरै भन्नुपर्छ र?
होइन दाइ, मलाई चाहिँ थोरै पैसा खास थियो होइन, 5-6 हजार भाउजूसँग छ कि भनेर।
पैसा त छ, तर तिम्रो लागि छैन। किन भनेर सोध न।
किन
अस्ति तिमी हाम्रो घरमा आयौ, आएर त तिमी जागिर खोज्यौ भनेर तिमी सिधै आएर बस्यौ। बसे पछाडि तिमीले त्यहाँ चुकुल लगाएछौ, लगाएर मेरो बुढीले देख्यो, देखे पछाडि मलाई के भन्छ देखेर शङ्का गरेर मैले बुढीलाई पिट्नु पर्यो। तिमी बहिनीको साथी हौ, बहिनीकै स्थानमा गएर बस।
तिम्रो बुढीलाई चाहिँ मैले चुक्क लाउँदैपछि के भयो त्यहाँ? के भयो तिम्रो बुढीलाई चुक्क लाउँछ त्यो के किन जस्तो तिम्रो बुढी चाहिँ?
के भयो, किन खरा?
उसको बुढीलाई झगडा मैले मेरो कारणले उसको बुढीलाई कुट्या अरे उसले। म चाहिँ के गरेँ?
ए के भयो भन दाइ?
अस्ति ऊ जागिर खोज्यो भनेर आएको थियो होइन, अनि त्यहाँ सोफामा आएर बस्यो, अनि उता गएर बस भने, अनि कतिखेर चुकुल लाग्यो मलाई थाहा छैन। अनि पछि कुसुमले आएर ढकढक गऱ्यो, अनि ढकढक गरे पछाडि ऊ पुतको निक्लेर गयो। अनि गइसके पछाडि अनि बुढीले शङ्का गरेर अनि मलाई नानाथरी कुरा गर्न थाल्यो। अनि मलाई पनि अब टेन्सन भयो, अब के गर्ने के गर्ने भयो नि त। अनि मैले अब खास केही गल्ती गरेको छैन, अनि एक्कासी आएर उ गरेपछि त अनि रिस उठ्दैन। अनि तेरो भाउलाई मैले पड्काइदिएको कि, अनि त्यही कुरा गरेको।
ए अनि यसको गल्ती कहाँ छ त नि? अनि किन करा त यसलाई चाहिँ?
अब कसको गल्ती भन्ने त, अनि मेरो गल्ती भयो त। उसले चुकुल लगाइदिएछ, अनि उसले ढकढक, ए त्यस्तो खास केही भएको छैन, सरसल्लाह
के भयो?
यहाँ हुन्छ चाहिँ अरूको कारणले के हुन्छ, अब जे हुन्छ तपाईँकै कारणले हुन्छ। अनि यसलाई त के भन्नु, मेरो साथी पनि यो घरमा आउन नहुने भयो।
कस्तो यसलाई के भने
आउनु नआउने भन्ने कुरा गरे होइन नि, आउँदा त भइगयो नि।
तपाईँको कारणले दाइलाई टेन्सन भयो, तपाईँले के के भन्नु पऱ्यो, त्यसपछि उसलाई अब
नगराउनु है, म साह्रै चुप लागेको छु। यिनीले चुकुलाएर बसेको दाइ र यी उल्टै मैले चुकुलाएर किन बसेको भन्दा कुटेको दाइले
चुक्लाएर बसेको त्यस्तो
चुक्क लाएर बसेर चाहिँ के गरेँ मैले त्यहाँ?
के गर्यो गर्यो के थाहा मलाई, के को चोथाले नि बोल्नुपर्ने बाध्यता भएर बोलेको के?
तेरो बाउजू हेर्न कस्तो चोथाले। मैले चाहिँ के गरेँ? मैले चाहिँ जागिर खोज्दैन लाग्नु भनेर आएको, चुक्क लाएर चाहिँ के गरेँ?
जागिर भन्लाई चाहिँ त्यो चुकु लाउनु पर्छ।
कस्तो यो गलतै रहेछ कि? तैँले भन्थ्यौ नि मेरो भाउजूले गर्दा सबै भएको छ भन्थ्यो नि, कम गलत रहेछ तेरो भाउजू।
म त्यत्तिकै भन्छु त
त्यत्तिकै
ल ल है जुन ल ल
भनेको।
तैँले भन्छस् त, म त पत्याएको थिइनँ कि यस्तो रहेछ कि आखिरमा।
तिमीहरू झगडा गरेर बस, म गएँ। अब बाउलाई खोजेर ल्याइदिएछ, आमालाई पनि मालाबाट अब ल्याइदिउँला होइन, के गर्छ गर, म
तेरो दाइ पनि त्यस्तै रहेछ, काहीँ नभएको। त्यो हुने
ल ल ल
त गएँ।
नहुने
हजुर चाहिँ किन जाने
मलाई
भाउजूको कुराहरू, त्यो भाउजूको
नि, के जित्नलाई जाने?
कस्तो जान
कुराहरू हुने नहुने कुराहरू
त्यही त
जित्न जाने, कति
सुनेर
जोसँग
टेन्सन गरेर बस्ने त मैले, टेन्सन भइसक्यो, म गएँ।
त्यस्तै भइसक्यो।
होइन दुनियाँसँग आफ्नो बुढीलाई आँखा लगाएको छ के गरेर चाहिँ चुप्पो लाएर अझ चुप्पो लाएर मात्रै कुसुमले गर्दाखेरि यो अरे अलिक बोल्ने पनि गर्नु के।
अब बाउ पागल भएर भर्खर हस्पिटलको लगेर लिएर आयो, अब दाजुलाई भर्ना गर्न बाध्य नबनाउनु भाउजू तपाईँ धेरै।
त्यही त बिहे गरेको यत्रो वर्ष भयो उहाँकै कारणले पिटेको मलाई। कि म चाहिँ कुटाइ खाएर पिटाइ खाएर बस्नु, मेरो चाहिँ दाजुभाइ छैन, माइती छैन, म पनि जान सक्छु नि। चुप लाग्यो भनेर चाहिँ चुप जे पनि भन्छ।
यसले नै आफ्नै सम्झेर बोले कि अब नराम्रो नजरले हेर्ने भएदेखि त्यसरी चुकुल लाउँदै लाउँदैन थियो नि।
सुन्छु न, अब बुवालाई पनि खोजेर उपचार गरेर ल्याइदिएछ हेर होइन। अब मम्मीले नि मान्यो भनेदेखि अब मालाबाट ल्याइदिउँला। म यो 10 तिरको टेन्सन लिएर म बस्न सक्दिनँ, बरु म विदेशै जान्छु होइन। फेरि अब अहिले फेरि पठाउने कुरा भएको छ, यो टेन्सनले म बस्न सक्दिनँ। हेर मलाई यो दिमाग खाइसक्यो, म कति टेन्सन गरेर बस्ने।
विदेश जान्छु भनेर मलाई खुर्कान गाउँमा लगेर पुऱ्याइदिनु,
ल गाउँमा लाने कि अब सहरमा लाने कि गर्ने, म यो टेन्सन लिएर बस्न सक्दिनँ है। लु तिमीहरू के गर्छ गर ल।
बस्नु क्या खुर्कान यहाँ।
अब बस्न सके पो बस्नु त, बस्न सक्नु परेन यस्ता मान्छे अनुहार हेरेर।
तेरो भाउजू नि काहीँ नभएको चोखा रहेछ कि, एक नम्बरको चोथाले। त्यही भएर अङ्कल बौलाउने, आन्टी घर छोडेर जाने, यस्ता भाउजू घरमा भित्र आएको रहेछ। अनि तेरो घरमा चाहिँ राम्रो हुन्छ त? काहीँ नभएको
एउटा छोरी मान्छे भएर कति पापी है हजुरहरू। जुन मैया कुनै दिन नि तपाईँको पनि नन्दा देवरले घर खाएर बसेपछि थाहा हुन्छ नि, मेरो दिन सम्झिनु होला।
नाटक किन नाटक, नाटक सबै नाटक हो।
हिजो गाउँमा कति दुःख गर्नुभएको थियो भाउजू भनेर यति पनि छुट्याउनु हुन्न थियो, आज कति परिवर्तन भयो है यो पापी सरले।
त्यो छुट्यायो नि तपाईँको बेहोराले गर्दा त हो नि, त्यत्तिकै छुट्याउँदैन थिएँ क्या र मैले।
बानी बेहोरा राम्रो हुनु पऱ्यो नि, छुट्याउनु नछुटाउनु त
यहाँ आउनु, सबै कुरा छातीमा हात राखेर भन्नु मैया, मैले के गरेँ हजुरलाई, मैले भन्नु, छातीमा हात राखेर भन्नु, मेरो गल्ती के छ?
अब के भन्न भनिरहन पर्छ र?
के भन्नु छैन क्या, बाँकी केही पनि बाँकी छैन भन्नुलाई।
तैँले देखिनस् यहाँ, तैँले देखिनस् भन्न, तैँले देखिनस् ल भन् त, तैँले भन्न, त आफू भन्न, तैँले देखेको छैनस्।
यतै सबै देखिरहेको छ मैले, त्यही भएर त
हाम्रो घरमा आगो लाउनु तपाईँ को हो? एउटा साथीको नाता भन्दा केही छैन तपाईँको, बुझ्नुभयो?
मैले चाहिँ के आगो लाएँ? त्यो तेरो बुढासँग चाहिँ घरमा चुक्क लाएँ भन्दैमा चाहिँ आगो लाग्छ? राम्रो सोच गर्नु पऱ्यो नि त, सोच राम्रो हुनु पऱ्यो नि। देखेछ मैले त्यहाँ के गरेको?
चुकुल लगाएपछि कसले के देख्छ?
कुरा गर्छ,
तर तपाईँहरू छोरी मान्छे हो नि, त्यो दिन पुरै दिन म थर थर रोएको छु नि, जिन्दगीमा नमिठो पनि नबोल्ने बुढोले मलाई कुट्नु भएको छ के, त्यो दिन सम्झिनुहुन्छ। गर्नुहोस् जे गर्न मन लाग्छ, सक्यो भने बस्छु, बाउआमाले दिएको तपाईँको दाइ मन पराएर आएको होइन।
लु लु अब यो रोएर यहाँ कसैको मन पग्लिनेवाला छैन।
रोको होइन क्या, नाटक हो। मैले देखाएर नाटक गर्छ, षड्यन्त्र गर्छ भने तैँले, मैले आज देखेँ प्रकष्टै होइन होला भनिरहेको थिएँ मैले।
मेरो जिन्दगी नै नाटक रहेछ तपाईँहरूको घरमा आएर। तर म यहाँ यति कुरा सम्झिनु नि, तपाईँहरूको दाइ बुवा आमा 11 पटक माग्न गएको, म तपाईँको दाइ पढे लेखेको छ भनेर।
ए छोडिदिन्छु, यस नौटो कुरा नसुन अहिले यहाँ हामीलाई उता बाहिर छोडिदिन्छु।
त्यो बिहे कुरो त उस जुनीको कुरो हो नि, अहिले किन गरिरहनु पर्यो भन? है हुन्छ यस्तो के बोलिरहन होइन।
कहाँ कहाँ कुरा निकाल्नु पर्छ।
जुन जुनी भयो नि, जुनी त जुनी हो नि। कस्तो सोचिरहन्थेँ जुनु मैयाले यति छिटो परिवर्तन हुनुहुन्छ भनेर मैले सोचेको नि थिइनँ। यो घर र छोराछोरीको माया र कम्मलको माया भन्दा कसैको नि पाइनँ मैले। अहिले त कम्मल पनि आकाश र जमिनको फरक हुन थाल्नु भएको छ। बुवा ठिक भएर आमा घरमा आउनु भने त बरु म त गाउँमै गएर बस्छु।